ल एकचोटि स्पोर्टैमा जाउँ न, स्पोर्टमा हेर्दाखेरि त भइहाल्छ नि, दुधको दुध र पानीको पानी हुन्छ। कसले गल्ती गरेछ कसले गल्ती गरेछ छैन, आफै गल्ती गर्ने आफै बोल्ने। एउटा कहावत छ नि हाम्रो, चोर बोले जोर से, हैन? यो भएन। गल्ती आफै गर्ने र अरूमाथि चार्ज लगाउने, यो शोभनीय कुरा छैन। सरासर उसको गल्ती छ, न कार्यालयमा गल्ती छ न कसैमा गल्ती हैन। हामीलाई थाहा छ कि तिमी 5 फिट जग्गा अगाडि नै चापिसकेछ, त तिमी अब यहाँ सफाइ दिइरहेछ कि हामी चापे छैन। तिमीलाई पनि कार्यालय सोधेको अमिन साहब सरहरूलाई, अनि उहाँहरूले भन्यो केही गल्ती छैन, हैन? आफ्नो गल्ती किन छुपाई भनिरहेको छु भने हाल साबित गर्दाखेरि उसको पनि जग्गा थियो, सँगै सँगै गराउनु पर्ने, उसको त मनमा थियो, उसले जानिरहेको थियो हामी 5 फिट जग्गा हैन चापेको छु, अनि त्यो पनि बचाउन 5 फिट जग्गा काटेर किता काट गरेर मलाई दिएछ, लिया छ कि के छ रे, 9 लाख रुपियाँ मागिरहेछ। त्यो सबै गल्ती कुरा हो, हैन? उसको त्यहाँ सिप चलेन, उसको भित्र सिप चलेन, हाम्रो अमिन साहबहरूले मानेन। हामी घर भन्छ कि म 12 वर्ष पहिला बनाएको छु, एकदम गलत कुरा हो। घर त अहिलेसम्म तोडजोड गरिरहेछ, हैन? अहिलेसम्म खिड्की खोलिरहेछ, उता झ्यालहरू तोडफोड गरेर लगाइरहेछ, हैन? अब 12 वर्ष त मलाई लागिरहेको छैन घर त। मलाई विजय चौधरी भन्ने, हैन, उसको परिचय पनि आफै दिएको थियो। त्यो चक्रघट्टा गाउँपालिका वडा नम्बर 5 परडियाको, हैन? पहिलादेखि नै हामीहरू एउटा साथीहातको नाताले चिनजान पनि छ, हैन? त्यहाँ सुरु सुरुमा हामीहरू पार्टनरमा त्यो जग्गा लिएको थियो, हैन? पार्टनरमा भन्दाखेरि पाँचजना हामीहरू पार्टनरमा लियो, हैन? अब बसेर के गर्ने, त्यसलाई त्यो जग्गा किनेर प्लानिङ गरेर बेच्ने। तर हामीहरूमा कुरा नमिल्दाखेरि हामीहरू फेरि जति जति पैसा लगाएको थियो हामी, हैन, अनि हामीहरू फेरि त्यो डिभाइडेसन गरेर आफ्नो आफ्नो नाममा जग्गा पास गरायो हामीहरू। अनि त्यो पछि तपाईँको हाम्रो दुई पार्टनरले, हैन, त्यो दुई कितामा थियो विजयको दक्षिणबारी साइडको जग्गा, हैन, ठिक दक्षिणबारी साइडको जग्गा दुई कितामा थियो, हैन? त्यो दुई किता जग्गा फेरि विजयले नै लियो, हैन, भर्खरै लियो, 4 महिना जति लागिरहेछ, अब मिति तिथि मलाई याद छैन, हैन, 4 महिना 5 महिना भित्रै होला, हैन, विजयले नै किन्यो। अनि उसले बोर्ड लगायो त्यहाँ जग्गा बिक्री गर्नलाई, मलाई पनि थाहा भयो। अनि विजयलाई हामीले नै फोन गरियो, त्यो जग्गा बिक्रीमा छ भनेर हामी पनि लिन्छु। अनि पछि कुरा गर्दा गर्दा हाम्रो मिलियो त्यो जग्गाको। अब विजयले भन्छ भाइको चा यताउता, तर त्यो विजयको नाममा थियो, हामी विजयबाट लिएको छु के। अनि विजयसित कुरा गरेर हाम्रो समय पनि बन्यो, श्रावण 15 गतेको समय बनेको थियो, तर 16-17 यही हो, उसको आफ्नो कारणले केही ढिलाइ भयो, मेरो कारणले ढिलाइ पनि थिएन। अनि रजिस्ट्रेसन पास हो। त्यो बखत हामीले पुरै जमिनको कुरा गरेको थियो, तर उसले 5 फिट हैन मैले राख्छु भनेर हैन कुरा गरेछ उसले। अब मलाई पनि अब के लाग्यो होला, ठिकै छ, अब मलाई त फेरि कसो कसो लाग्यो, तर ठिकै छ, उसको जग्गा छ भने अब ल 5 फिट राखेर किता काट गरेर दिन्छ भने त मैले मन बनायो, ल हामी लिन्छु भनेर हामी जग्गा लियो, पास पनि भयो त्यो जग्गा। जग्गा लिएर पास भएपछि उसले फुटाएर, हैन, त्यो यता झालहरू थिएन, हैन, त्यो देवालहरू फुटाएर झालहरू लगाउन थालियो। तर पछि मलाई के थाहा भयो, हैन, कुनै त्यहीँ टोल पडोसको मान्छेलाई मलाई भनेछ, होइन यो 5 फिट पहिलादेखि नै च्यापेर यो घर निर्माण गरेछ, हैन। अनि त्यो बेला पनि हाल साबित गाउँदाखेरि, अब हेर्नुहोस् है, हाल साबित गाउँदाखेरि विजयले नै भनेछ मलाई कि ल सबैजना सँगै सँगै हाल साबित गराउँ भनेर। अनि हामी विजय र हाम्रो दक्षिण साइडमा अशफाक, हैन, तिनैजना एकैचोटि हामी हाल साबित गाइरहेको थियो, किनकि एकअर्कामा सही गर्नुपर्छ। तर विजयको जुन साबिक थियो त्यो हाल साबित गराइरहेको छैन। मैले त्यो क्वेसन गरियो, यो जग्गाको किन हाल साबित गराइरहेको छैन? त उसले भनेछ मेरो ब्याङ्कमा छ। तर मलाई अहिले के लागिरहेछ, उसको मनमा वैमनस्यता थियो, किनकि त्यो 5 फिट जग्गा त चापेको थियो, त्यो हाल साबित गराउँदाखेरि त थाहा हुन्थ्यो, अब उसको आफ्नै जग्गाबाट घर थियो त्यो जग्गा। त त्यो समयमा त्यो हाल साबित नगाएर, हैन, हामी तिनजना अशफाक र हामी र विजय, हैन, तिनजनाले हाल साबित गराएर ऊ फेरि दुई किता किनेको साबिक छोडेर दुई किता किनेको जग्गालाई, हैन, एकीकरण गरेर एक किता बनाएर तपाईँको हाल साबित पनि गरेछ, हामीले पनि गरियो अनि अशफाकले पनि गरियो।
हैन हाम्रो जुन पडोसी हुन्छ त्यो सबै सही गरेछ। तपाईँको पूर्वपट्टि हाम्रो बाटो नै छ हैन। अब हाल साबित गराएर हामी उसित फेरि यता हैन श्रावण तपाईँको त्यही 16, 17, 18 होला, मिति याद छैन, यता हामी जग्गा पनि पास गरायो हैन, उता 5 फिट आफ्नो श्रीमतीको पनि नाउँमा लग्यो। अनि यो जब हाल साबित त्यो बेला गराइदिँदाखेरि हैन सबै बुझाउँथ्यो कि ल ठिक छ, यसले 5 फिट जग्गा चापेछ। अनि त्यो कसैलाई पत्ता नलागोस् हैन, किनकि त साबिक पार्टनर थियो हामीहरूको, अब यो कसैलाई पत्ता नलागोस् भनेर त्यो बखत त्यो हाल साबित गराएन। अनि पछि त्यो हाल साबित हैन उसलाई थाहै थियो 5 फिट त जग्गा त्यो राखेछ नि। अनि मलाई थाहा भएपछि त्यो टोल पडोसको मान्छेले मलाई थाहा गराए, पत्ता गरेपछि हैन मैले भन्यो भाइ खिर्की त्यो झ्याल नलगाऊ हैन, किनकि तिम्रो जग्गा यता छैन अब, किनकि तिम्रो श्रीमतीको नाउँमा जुन जग्गा छ त्यो पनि त्यसैमा गएछ। यसो गर बरु हामीहरू त्यो एकचोटि नापीमा गएर हैन नापीलाई हामीहरू अनुरोध गर हैन, त्यहाँबाट हामीलाई अब कुन कुन अमिन आउँछ हाकिम समेत बोलाएर त्यहाँ त्यो जग्गालाई अहिले त हाल साबित भइसकेछ, कानुनी अगाडि गइसकेछ, तर एउटा व्यवहारमा एउटा जुन हाम्रो यथास्थिति जुन पहिलाको जुन थियो किता र नक्सा, त्योबाट हामीहरू नक्सा गराऊ। यही बुधबारको दिन यो कुरा भएको थियो। नापीमा बसेर हामी सबैजना छलफल गरेको थियो हैन। हामीलाई थाहा छ कि तिमी 5 फिट जग्गा अगाडि नै चापिसकेछ, त तिमी अब यहाँ सफाइ दिइरहेछ कि हामी चापे छैन। त जुन पहिलाको जुन यथास्थितिको जुन नक्सा हाम्रो जुन हैन क्षेत्रफल छ त्यो हिसाबले हामी नापीजोखी गराऊ हैन, अनि प्रश्न हुन्छ नि त। अनि पछि हामी नापीलाई पनि कार्यालय सोधेको अमिन साहब सरहरूलाई, अनि उहाँहरूले भन्यो केही गल्ती छैन हैन। अनि हाम्रो एउटा साथी छ हैन, भाइ नै हो, त्यो पहिला नापीमा नै थियो, अहिले जिल्ला अदालतमा छ त्यो राजाराम भन्ने। म उसलाई घरमा बोलायो, हामी नक्सा पनि दियो, त होइन यो त सबै ठिकै काटेछ हैन, ऊ पनि भनेछ हैन, ऊ पनि अहिले पनि अदालतमा अमिन छ, उसले पनि भनेछ होइन ठिक काटेछ, केही यसमा ऊ छैन भन्दाखेरि आफ्नो गल्तीलाई छुपाई हैन, गल्ती म किन भनिरहेको छु भने आफ्नो गल्ती किन छुपाई भनिरहेको छु भने हाल साबित गराउँदाखेरि ऊ पनि उसको पनि जग्गा थियो, सँगै सँगै गराउनु पर्ने, उसको त मनमा थियो, उसले जानिरहेको थियो हामी 5 फिट जग्गा हैन चापेको छु, अनि त्यो पनि बचाउन 5 फिट जग्गा काटेर किता काट गरेर मलाई दिएछ यही भर्खरै हैन साउन 17, 18 गते, अनि त्यो श्रीमतीको नाउँमा पास गरेछ।
चापेको छु भनेर।
अनि यो भित्रभित्र नापीमा गएर हाम्रो होइन हाम्रो भोग अनुसारलाई संशोधन गरिदिनुहोस् भनेर त्यो प्रेसर बनाइरहेको थियो। अनि प्रेसर बनाएपछि त्यो नापीको हाम्रो अमिनहरूले मानिरहेको थिएन, होइन अब यो भित्रभित्रै हामी गर्न सक्दैन, ऊ पनि मेयर हो फेरि खोज्छ हामीलाई। मलाई थाहा भएपछि मलाई कहीँबाट थाहा भयो कि यो भित्रभित्र लागिरहेछ भनेर हामी के गर्यो त्यो नक्सा प्रमाणित गरेर हामी घरमा मगाइहाल्यो। अब हुन्छ नि मलाई पनि डर लाग्यो कि हुन्छ कहीँ भित्रभित्र गरिदिन्छ कि, मैले पनि नक्सा प्रमाणित गरेर घरमा मगाइहाल्यो। अनि के हो तपाईँको अब यसले के भन्यो अब त
मैले एकैछिन रोक्न चाहेँ है। त्यतिखेरको दोषी चाहिँ उहाँ आफै स्वयं देखिरहनु भएको छ होइन, तपाईँको अनुसार अहिले को दोषी त्यसो भए?
अहिले पनि तपाईँको उसले जुन ब्लेम लगाइरहेछ हैन, मैले सुनेको तपाईँको सामाजिक सञ्जालमा पैसा लिया छ कि के छ रे, 9 लाख रुपियाँ मागिरहेछ, त्यो सबै गल्ती कुरा हो हैन। उसको त्यहाँ सिप चलेन, उसको भित्र सिप चलेन, हाम्रो अमिन साहबहरूले मानेन, हामी यसो गर्दैन हैन। अमिन साहबहरूले मलाई पनि बोलायो हैन, त्यहाँ छलफलमा मैले पनि राखियो, ठिक छ उसको अब तपाईँको नक्सा पास भइरहेको छैन भने हैन म उसैसित जग्गा लिएको छु, अब ठिक छ उसलाई अब उसैसित जग्गा लिएको अब किन बिगार्ने हैन, यो पनि वातावरण बन्ने थियो तपाईँको। ल ठिक छ मलाई म जग्गा पास गरिदिन्छु, अब जति बिग्रिरहेछ हैन 5 फिट 10 फिट जति बिग्रिरहेछ उसको क्षेत्रफलमा हैन मेरो पैसा त फेरि दिनु पर्यो हैन, पैसा उसले दिन्छ म पास गरिदिन्छु भनेर हामी पनि वचनबद्ध गरेको थियो। तर हैन उसको जुन बेमानी बेमनस्तीमा भन्नुपर्छ, अब बेमनस्ताको प्रकाष्ठा जब हैन नाघिसकेपछि उसको कुनै सिप चलेन हैन, अनि यो पत्रकार सम्मेलन गरेर तपाईँको आफै गल्ती गर्ने हैन, आफै सबथोक गर्ने हैन, आफै अमिनलाई घुमाइ फिराइ गर्ने, डराउने धम्काउने। अस्ति पनि बुधबारको दिन 10-12 जना लगेर ठेट दिइरहेको थियो हैन, कानुनको सामने ठेट चल्दैन हैन। या व्यवहारमा ठिक छ फेरि लेनदेनको कुरा आउँथ्यो, हामी उसैसित लिया थियो भने फेरि उसलाई नबिग्रोस् भनेर हामी दिन पनि तयार थियो, ल 5 फिटबाट उसको ठिक हुन्छ भने त दिन पनि तयार थियो। तर वातावरण उसले आफै खराब गरेछ, उसको आफै मानसिकताको भित्र हैन त्यो तपाईँको हैन गडबड छ। म भन्दा
यसमा कर्मचारीको त्रुटि देखिएको छ कि छैन तपाईँको नजरमा?
कर्मचारीको केही त्रुटि छैन। म पहिला पनि भने हैन, म त्यो नक्सा लिएर, किनकि हाम्रो राजाराम एउटा भाइ नै छ अदालतमा, ऊ पनि अमिनै छ, जब अन्तिम त हाम्रो अदालतै आउँछ नि त। अनि त्यो नक्सा लिएर हामी नाप जाँच गर्दाखेरि होइन एकदम ठिक छ भनेर ऊ भनेछ। त मिस्टेक कहाँ भएछ? मिस्टेक त उसले 5 फिट आफै चापेछ नि त, अहिले पनि छ नि त। म तपाईँहरूलाई भन्छु, भोलिको दिन नै हाम्रो त्यो नाप्ने कुराहरू थियो, तर यसले त वातावरण खराब गरिदियो। नभए तपाईँहरू नै प्रतिनिधित्व गरेर एउटा वातावरण बनाउनुहोस् होइन। आफ्नो गल्ती ढाकछोप गर्ने, अरूलाई दोषी लगाउने, यो कुरा मिलेन, यो कुरा मिलेन होइन। अहिले पनि त्यहाँ छ नि त, अहिले जग्गा छँदैछ होइन। ऊ घर भन्छ कि म 12 वर्ष पहिला बनाएको छु, एकदम गलत कुरा हो। घर त अहिलेसम्म तोडजोड गरिरहेछ होइन, अहिलेसम्म खिड्की खोलिरहेछ, उता झ्यालहरू तोडफोड गरेर लगाइरहेछ होइन। अब 12 वर्ष त मलाई लागिरहेको छैन, घर त मलाई लाग्छ हामी त दिउँसै त्यहीँ बाटो भएर मेरो जग्गा छ भने अब हेर्ने हिसाबले हामी पनि आउने जाने गर्छु त्यहाँ। अब आउने र जाने गर्दाखेरि हामी पनि हेरिरहन्छु, त्यो कामहरू अहिले पनि गरिरहन्छ त्यो घरमा। अब 12 वर्ष पहिलाको घर पनि छैन, त्यो पहिलादेखि नै 5 फिट चापिसकेछ। अब 5 फिट चापिसकेपछि त्यो श्रीमतीको नाउँमा लगेछ 5 फिट होइन, त्यो बचाउको लागि त्यो चापेछ। तर त्यो नापीमा प्रेसर गरेर अमिनहरूलाई थर्काएर यसो गर्दो भनेर, अनि अमिन कसरी कानुनको त्यो होइन, त्यो हाम्रो कानुनको होइन बरखिलाफ गएर कानुनलाई मिचेर त काम गर्दैन नि
जस्तो त्यहाँ एउटा अर्को पनि कुरो के आएको छ भनेदेखि त्यहाँ जग्गा जुन छ त्यो लाल पूर्जाभन्दा बढी जग्गा छ हकबुकमा, त्यसको वास्तविकता के हो?
होइन। लाल पूर्जा भन्दा बढी त्यहाँ जग्गै छैन, त्यो हाल साबित भएकै हो होइन। हाल साबित हुँदाखेरि उसको 3 कट्ठा 2 धुर कि 3 धुर छ होइन, त्यति याद कण्ठ छैन, हाम्रो लाल पूर्जा छैन उसको होइन। तर 3 कट्ठा त्यहीँ 2 धुर या 3 धुर होला होइन। त्यो 7 कनामा हाल साबित गर्दाखेरि त्यहाँ गयो। हाम्रो 4.75 कट्ठा, 4 कट्ठा 15 धुर कति कनमामा 10 कनमा आएछ। त भन्दाखेरि के हुन्छ तपाईँको अहिले पनि गाउँघरमा पनि घटी हुन्छ भने घटी गर्छ, क्षेत्रफलको हिसाबले दमासाई गर्छ, बढी हुन्छ भने क्षेत्रफलको हिसाबले होइन त्यो बढी भएर तपाईँको होइन हाल साबित गरायो। किनकि उसले पनि त हाल साबित गराएछ नि त, हाल साबित गराएर त मसित त बिक्री गरेछ उसले होइन, मैले ल्याएको छु, फेरि किता काट गरेर आफ्नै श्रीमतीको नाउँमा राखेछ उसले। तर उसको त शङ्का थियो नि त, उसको आफै डर थियो नि, म 5 फिट चापेर राखेको छु, भोलि श्रीमतीको नाउँमा नराख्दाखेरि उसको त घर पनि टुट्थ्यो नि। ल अहिले झाल लगाउन पाउँदैन, अहिले त जग्गै छैन भने त झाल कसरी लगाउने? त्यही कुरा मैले भने अब तिमी झाल लगाउन पाउँदैन होइन, तिमीलाई झालै लगाउनु छ भने तिमीले मलाई जग्गा दिएछ, तिमीसित नै मैले लिएको छु, अब तिमीलाई बिगार्नेवाला छ भने ल ठिक छ, एउटा फेरि मोलजोलको कुरा गर, हामी दिन्छु तिमीलाई, तिमीलाई किन बिगार्ने होइन।
दिन तयार छु।
अब यस्तो कुरा भइरहेको बेलामा पनि होइन ऊ आफै वातावरणलाई धुलमिल गरेछ, अरूमाथि चार्ज लगाएछ होइन। गलत गल्ती आफै गर्ने र अरूमाथि चार्ज लगाउने यो शोभनीय कुरा छैन। सरासर उसको गल्ती छ, न कार्यालयमा गल्ती छ न कसैमा गल्ती छ। अहिले पनि जग्गा त्यहीँ छ होइन, सबै त्यहीँ छ। नभए म त अनुरोध गर्छु, नापी शाखा यहीँ छ, मैले निवेदन गर्छु तपाईँहरूलाई, नापी शाखा यहीँ छ, हामी सबैजना यहीँको हो, बाहिरको कोही पनि मान्छे छैन। र एकचोटि स्पोर्टैमा जाउँ न, स्पोर्टमा हेर्दाखेरि त भइहाल्छ नि, दुधको दुध र पानीको पानी हुन्छ। कसले गल्ती गरेछ कसले गल्ती गरेछ छैन, आफै गल्ती गर्ने आफै बोल्ने। एउटा कहावत छ नि हाम्रो, चोर बोले जोर से होइन, यो भएन होइन, यो भएन होइन।
हस्।
यसको लागि म निवेदन गर्छु, ल तपाईँहरू नै हिँड्नुहोस् ल।